भगवद् गीताको 7 च्याप्टरदेखि हामीले यो जान्नेछौँ कि भगवान कस्तो तरिकाले यो संसारलाई चलाउनुहुन्छ, भगवानलाई कस्तो प्रकारका भक्ति धेरै मनपर्छ, मानिसले भगवानलाई किन जान्दैनन्। श्रीकृष्ण भन्नुहुन्छ, हे अर्जुन, अब म तिमीलाई त्यो ज्ञानहरू भन्छु जुन ज्ञान जानेर यो संसारमा अरू कुनै पनि ज्ञान जान्नु आवश्यक रहँदैन। हजारौँ मानिसहरूमा कुनै कुनै मानिसहरू मात्र मलाई याद गर्छन् अथवा प्राप्त गर्नको कोसिस गर्छन् अनि ती प्राप्त गर्न कोसिस गर्नेहरूमध्ये एक दुईजनाहरू मात्र मलाई राम्रोसँग जान्दछन्। मेरा दुईटा रूप छन्, एउटा जल रूप यानि कि जसमा पृथ्वी, जल, अग्नि, वायु अनि आकाशका साथसाथ मन, बुद्धि अनि अहङ्कार छन्। यस्तै गरेर मेरो अर्को चेतन रूप हो जसमा यो पृथ्वीको चक्र छ। समयलाई पनि म नै चलाउँछु। हे अर्जुन, जलमा म रस हुँ, सूर्य र चन्द्रमामा म प्रकाश हुँ, पृथ्वीमा पवित्र गन्ध हुँ, अग्निमा तेज हुँ, सर्वप्राणीमा जीवन र तपस्वीहरूमा तप हुँ, बुद्धिमानहरूको बुद्धि र तपस्वीहरूको तेज पनि मै हुँ, धर्मको पवित्र कर्म, बलवानहरूको बल अनि अलग अलग समयकालहरूको बीच पनि मै हुँ। यो संसारका मानिस सांसारिक गुणहरूको गुलाम हुन्, त्यही भएर ती मानिसहरू मलाई जान्दैनन्। अनि वास्तवमा त यो सांसारिक गुण पनि मेरो नै माया हो। तर जो मानिस यो मेरो नै माया जाललाई तोड्छन् तिनीहरू मेरा हुन्छन् अनि मायाजालमा फँसेका मूर्ख मानिस मेरा शरणमा आउँदैनन्। कुनै पनि भक्ति मेरो चार तरिकाले पूजा गर्छन्, कुनै प्राप्त गर्नेवाला, कुनै दुःखको सङ्कटमा मलाई याद गर्नेवाला, मलाई जान्नको इच्छा राख्नेवाला अनि मलाई पहिलेदेखि नै जान्नेवाला। तर यी सबै भक्तिहरूमध्ये मलाई धेरै माया गर्नेवाला अनि एउटै भावले हेर्ने ज्ञानी श्रेष्ठ छ, किनभने ज्ञानीलाई म अति प्रिय छु अनि ज्ञानी मलाई प्रिय छ। यी चारै किसिमका भक्तिहरू अति दयावान हुन्छन्, तर ज्ञानी मानिस त मानौ कि मेरै रूप हो। अनि ज्ञानीहरूमा पनि जुन मानिस मलाई सबै जन्ममा माग्दै आएको छ त्यो मृत्युको पछि मैसँग आएर मिल्छ। जुन मानिसहरू कुनै पनि इच्छाको लागि कुनै देवताहरूको भक्ति गर्छन् तब म त्यो भक्तिको आस्था तिनै देवताहरूमा स्थिर गरिदिन्छु अनि ती भक्तिहरू तिनै देवताहरूलाई प्राप्त हुन्छन्। तर यो फल धेरै समयसम्म चल्दैन अनि यदि कुनै भक्ति कुनै पनि प्रकारले मेरो नै पूजा गर्छन् तब म उनीहरूलाई आफ्नो नै बनाउँछु। जुन मूर्खहरू मलाई जन्म लिने र मर्नेवाला मान्छन् तिनीहरू मलाई प्राप्त गर्न सक्दैनन्। हे अर्जुन, म भूतकाल, वर्तमानकाल अनि भविष्यलाई पुरा जान्दछु, तर मलाई कोही पनि जान्दैनन्। जो भक्ति यो संसारिक माया र मोहलाई छोडेर श्रेष्ठ कर्मको आचरण गरेर मेरो भक्ति गर्दछन् तिनीहरू यो मृत्युदेखि मुक्त भएर मसँगै आएर मिल्छन्। र यही अन्त हुन्छ भगवद् गीताको 7 च्याप्टर। र आजको समय र लाइफस्टाइलको हिसाबले यो च्याप्टरको मतलब हामी यसरी निकाल्न सकिन्छ कि जब हामी हाम्रो लाइफमा कुनै टार्गेट सेट गरिन्छ तब हामी टाइम बितेपछि टार्गेटलाई भुल्दै गइन्छ, किनकि डिस्ट्र्याक्सन धेरै प्रकारका हुन्छन्। यस्तो श्रीकृष्णले भन्नुहुन्छ कि मायाजालमा फसेको मानिस भगवानलाई भुल्छ। ठिक यसरी नै कोही बेला धेरै मेहनत गर्नेवाला मानिस पनि आफ्नो बाटोदेखि भट्किन्छ अनि सोच्न लाग्छ कि यो टार्गेट वार्गेट सबै बेकारको बात हो, म त लाइफको मजा लिन्छु, के थाहा भोलि त म रहन्छु कि रहँदिनँ। यस्तो खालको सोचाइ भएको मानिसलाई भगवद् गीतामा मूर्ख भनिएको छ, जसलाई यति पनि थाहा छैन कि यो डिस्ट्र्याक्सन त आफै मेहनत गर्नेवाला मानिसलाई अजमाउँछ कि यो मानिस त्यो डिस्ट्र्याक्सनमा अल्झिएर बस्छ कि यसलाई पार गर्छ। अनि यसरी नै नभट्किकन जो हार्डवर्क गर्छ उसैलाई सक्सेस मिल्छ। भगवद् गीताको 8 च्याप्टरदेखि हामीले यो जान्नेछौँ कि भगवान को हुन् अनि भगवानलाई कसरी प्राप्त गर्न सकिन्छ, देवता को हुन्, यो संसार कसरी चल्छ अनि किन हामीलाई आजदेखि नै धेरै हार्डवर्क गर्न आवश्यक छ। अर्जुन बिन्ती गर्दै भन्दछन्, हे कृष्ण, त्यो परमब्रह्म के हो, आध्यात्म के हो, कर्म के हो, यो संसार के हो अनि यी देवता को हुन् अनि कसलाई भनिन्छ, यो संसारको फैसला कसले गर्छ? तब श्रीकृष्ण भन्नुहुन्छ, कहिले नष्ट नहुने परमात्मा जो हो त्यो ब्रह्म हो, आध्यात्मिक जीवनको स्वरूप हो। भूत मात्रादिको उत्पत्ति गर्ने यज्ञ, दान र होमका निम्ति द्रव्यको त्याग गर्नु कर्म कहिन्छ। जहिले उत्पन्न हुने र अन्त हुनेको नाम संसार हो, जसलाई शास्त्रमा परमपुरुष बताइएको छ, उनीहरू नै देवता हुन्। यो संसारको फैसला गर्नेवाला म नै हुँ। अनि जो पनि मानिस आफ्नो अन्तकालमा जुन जुन भावलाई याद गर्दै आफ्नो शरीर छोड्छ तब त्यो मनुष्य त्यही भावमा प्राप्त हुन्छ।
त्यही भएर मेरो स्मरण गर्नेवाला जहिले मेरो नजदिक आउँछन्। त्यही भएर हे अर्जुन, तिमी पनि मलाई नै याद गरेर मेरो नै स्मरण गरेर युद्ध गर। ममा अर्पण गरिएको मन र बुद्धिले अवश्य मलाई पाउनेछौ। ब्रह्मको एक दिन 1000 युगको हुन्छ, त्यसै गरी एक रात पनि 1000 युगको हुन्छ। ब्रह्मको दिनको बिहानै सम्पूर्ण संसारको निर्माण हुन्छ अनि रात सुरु हुँदै यो संसार फेरि ब्रह्ममा लीन हुन्छ अनि जहिले यस्तै चक्कर चलिरहन्छ। तर जुन मेरा भक्तहरू हुन्छन् उनीहरू छिट्टै यो चक्करदेखि मुक्त हुन्छन्। हे अर्जुन, जुन कालमा शरीर छोड्ने मानिसहरू फेरि जन्म लिने र जन्म नलिने पनि हुन्छन्, त्यसको कारण म भन्दछु। जब सूर्यको प्रकाश रहन्छ, जब शुक्ल पक्ष हुन्छ अनि सूर्य उत्तरायणतिर हुन्छन्, तब शरीर छोड्नेवाला कर्मयोगी जहिलेका लागि मेरो साथमा आउँछन्। अनि जब राति भएको हुन्छ, जब कृष्ण पक्ष भएको हुन्छ अनि जब सूर्य दक्षिणायनतिर हुन्छन्, त्यो बेला शरीर छोड्नेवाला कर्मयोगी परलोकमा तरह तरहको सुख र आनन्द लिएर वापस जन्म लिन्छ। केवल एउटा योगी नै यो सबै रहस्यलाई जानेर सबै कर्मको फल छोडेर परमब्रह्ममा प्राप्त हुन्छ। र यही अन्त हुन्छ भगवद् गीताको 8 च्याप्टर। र यो च्याप्टरको मिनिङ पनि हामी आजकलको लाइफस्टाइलको हिसाबले यसरी निकाल्न सकिन्छ कि कुनै पनि त्यो मन्जिल जसमा हजुरको नाम यो दुनियाँमा लेख्न चाहनुहुन्छ, त्यसको लागि हजुरले धेरै हार्डवर्क गर्नुपर्छ। किनकि जसरी नै श्रीकृष्णले भन्नुहुन्छ कि यो संसारको चक्र धेरै ठुलो छ अनि मानिसहरू आउँदै गर्छन् र जाँदै गर्छन्, तर जुन मानिसलाई आफ्नो लाइफमा यस्तो काम गर्नु छ जुन कामले गर्दा उसको नाम यो दुनियाँमा सधैँभरिको लागि रहोस्, तब त्यो मानिसहरूलाई कर्मयोगी अनि ज्ञानयोगी बन्नुपर्छ। यो दुनियाँ धेरै पहिलेदेखि थियो र धेरै अगाडि पनि जान्छ अनि मानिसको जिन्दगी यो युनिभर्सलाई हेरेर धेरै छोटो छ। भगवद् गीताको 9 च्याप्टरदेखि हामीले यो जान्नेछौँ कि जब हामी अलग अलग देवताको पूजा गरिन्छ तब त्यसले के हुन्छ। यसैलाई हामी हाम्रो प्र्याक्टिकल लाइफको हिसाबले पनि जान्नेछौँ। श्रीकृष्ण भन्नुहुन्छ, हे अर्जुन, अब म तिमीलाई त्यो गोपनीय ज्ञान रहस्यसहित बताउँछु जसलाई जान्नाले नै पापदेखि मुक्त हुनेछौ। ती मानिस जसले म माथि श्रद्धा राख्दैनन्, मेरो पूजा अर्चना गर्दैनन्, ती मानिस यो संसारमा बार बार दुःख भोग्नका लागि आउँदै गर्छन् र जाँदै गर्छन्। म नै यो संसारलाई बार बार बनाउँछु र मिटाउँछु पनि। स्रोत कर्म, स्मृति यज्ञ, मन्त्र, अग्नि, आहुति पनि मै हुँ। यस जगतको धाता, पिता, माता, पितामह र जान्ने योग्य पवित्र ओमकार, ऋग्वेद, सामवेद, यजुर्वेद पनि मै हुँ। हे अर्जुन, म तातो दिन्छु, पानी रोक्छु र वर्षाउँछु। अमृत, मृत्यु, सत र असत पनि मै हुँ। म नै मानिसहरूलाई उनीहरूको कर्मको अनुसार फल दिन्छु, पुनर्जन्म दिन्छु, तर मलाई मेरो कामको बिल्कुल पनि मोह र अहङ्कार छैन। म यो कर्म गर्दै पनि यो कर्मको बन्धनमा बाँधिँदिनँ। सबै कर्म गरेर पनि म यो मान्दिनँ कि मैले केही गरेको छु। मलाई नबुझ्नेहरू मूर्ख मानिस र बेकारको आशा, बेकारको कर्म र बेकारको ज्ञान हुने मानिसहरू यो संसारमा फसिरहन्छन् र राक्षसहरू र असुरहरूको जस्तो स्वभाव धारण गर्दछन्। जुन मानिस वेदहरू पढेर स्वर्ग प्राप्तका लागि मेरो पूजा गर्दछन्, ती मानिसहरू इन्द्रका स्वर्गको आनन्द लिन्छन् अनि त्यस विशाल स्वर्गलोकमा भोग गरी पुण्य क्षीण भएपछि मृत्युलोकमा आउँदछन्, यानि कि फेरि जन्म लिनेछन्। अनि जुन मानिसहरू मलाई मतलब परमेश्वरलाई नै सबथोक ठानेर आफ्नो कर्मफलको त्याग गरेर धेरै माया गर्दछन्, म उनीहरूको सबै आवश्यकताहरू पुरा गरेर उनीहरूलाई जहिलेका लागि मेरो शरणमा लिन्छु। देवताहरूको पूजा गर्ने देवताको पासमा, पितृहरूको पूजा गर्ने पितृको पासमा, भूतहरूलाई पूजा गर्नेहरू भूतका पासमा अनि मलाई मान्ने मेरा भक्तहरू मेरै पासमा आउँदछन्। जसले भक्तिपूर्वक पत्र, फल, फूल, जल मलाई अर्पण गर्दछन्, पवित्र हृदयले भक्तिपूर्वक दिएको त्यो म लिन्छु। त्यही भएर हे अर्जुन, जे गर्दछौ, जे खान्छौ, जे हवन गर्दछौ, दान गर्दछौ, जे तप गर्दछौ, त्यो मलाई अर्पण गर। यस्तो गर्नाले तिमीले मलाई नै प्राप्त गर्न सक्छौ। म सबै प्राणीमा सम छु, न मेरो कोही प्रिय छ न अप्रिय छ। मेरो लागि त प्रिय र अप्रिय सबै बराबर हो। तर मेरा जुन भक्तहरू छन् ती ममा छन् र म उनमा छु। यदि कुनै धेरै नै दुराचारी नै भए पनि, यदि कुनै स्त्री पुरुष नै छ भने पनि, यदि राजा या भिखारी नै भए पनि, उनीहरू पवित्र हृदयले मेरो भक्त गरे भने अवश्य मलाई प्राप्त गर्न सक्छन्। त्यही भएर हे अर्जुन, तिमी पनि ममा मन लगाऊ।
मेरो भक्त हौ, मेरो पूजा गर, मलाई साष्टाङ्ग दण्डवत गर, यस्तो प्रकारले मलाई नै पाउनेछौ। र यही अन्त हुन्छ भगवद् गीताको 9 च्याप्टर। र जस्तै कि भगवानले भन्नुहुन्छ कि जो जसको पूजा गर्छ म उसैलाई जोडिदिन्छु र उसैको पासमा जान्छ। यो कुराको धेरै नै गहिरो मिनिङ छ। यसलाई हामीले प्र्याक्टिकल लाइफमा हेर्नुपर्दा सङ्गतको असर भन्न सकिन्छ, यानि कि तपाईँले जस्तो मानिसको सङ्गत गर्नुहुन्छ तपाईँ त्यस्तै बनिनुहुन्छ। त्यही भएर जिन्दगीमा सफल प्राप्त गर्नका लागि र राम्रो मानिस बन्नका लागि हामीले त्यस्तै मानिसको सङ्गत गर्नु एकदमै आवश्यकता छ। भगवद् गीताको 10 च्याप्टरदेखि हामीले यो जान्नेछौँ कि भगवान कहाँ कहाँ र कुन कुन रूपमा रहनुहुन्छ। हुन त हामीले धेरैचोटि सुनेको छौँ कि भगवान यस्तो हुनुहुन्छ, उस्तो हुनुहुन्छ, यहाँ हुनुहुन्छ, त्यहाँ हुनुहुन्छ, सबैतिर हुनुहुन्छ। तर अब यो च्याप्टरै हामी जान्नेछौँ कि आखिर भगवान असलमा कहाँ हुनुहुन्छ। अनि हामीले यो पनि जान्नेछौँ कि के मानिसका लागि भगवानलाई पुरा जान्न सम्भव छ। श्रीकृष्ण भन्नुहुन्छ, हे अर्जुन, तिमी मेरो साँचो साथी हौ अनि धेरै माया पनि गर्दछौ, त्यही भएर म तिमीलाई मेरो बारेमा भन्दछु र फेरि पनि मेरो उत्तम वचन सुन। देवताहरू, महर्षिहरू र कोही पनि मेरो उत्पत्तिको बारेमा जान्दैनन्, तर जसले यो जान्दछ कि म कहिले पनि जन्म लिनेवाला होइन अनि कहिले पनि मर्नेवाला होइन, तब त्यो मानिस सबैभन्दा ठुलो ज्ञानी हो। मन, बुद्धि, ज्ञान, मूर्खता, सत्य, झुट, सुख, दुःख, उत्पत्ति, नाश, भय, अभय, अहिंसा, तप, दान, यश, अपयश आदि अनेक प्रकारका भाव प्राणीमा मैदेखि उत्पन्न हुन्छ। जो मेरो यस ताकत र योग शक्तिलाई हृदयदेखि जान्दछ त्यो निश्चय योगले ममा प्राप्त हुन्छ। म सबको उत्पत्तिको कारण हुँ, मबाट नै सब फैलिन्छ। ममा मन लगाउने, प्राण अर्पण गर्ने, मेरो कीर्तन गर्दै सन्तुष्ट हुने, स्मरण हुने, ती सबै ध्यानमा लागेका भजन गर्नेहरूलाई तत्त्वज्ञान रूप योग दिन्छु, जसले ती मलाई पाउँदछन् अनि उनीहरूको अज्ञानको अन्धकारलाई ज्ञानको दियोले उज्यालो गरिदिन्छु। अब अर्जुन बिन्ती गर्दै भन्दछन्, हे कृष्ण, हजुर नै परमब्रह्म, परमधाम, परम पवित्र हुनुहुन्छ। हजुरले अहिलेसम्म हजुरको बारेमा जुनै कुरा पनि भन्नुभयो त्यो सबै कुराहरूलाई मैले सत्य माने अनि अब हजुरको कुरामा अझै मेरो मन र मोह लाग्न थाल्यो। हुन त हजुरले हजुर आफैलाई पुरै जानी बक्सिनुहुन्छ, तर फेरि पनि म कस्तो सोचाइले हजुरलाई जान्नु अनि आफ्नो शक्ति र महिमाको बारेमा पनि भन्नुहोस्। भगवान श्री कृष्ण भन्नुहुन्छ, हे अर्जुन, हुन त मेरो विस्तारको अन्त छैन, तर पनि मेरो जति पनि जानकारी तिमीलाई जान्न आवश्यकता छ म त्यो बताउँछु। हे अर्जुन, म सबै प्राणीका हृदयमा रहने आत्मा हुँ। सबै समय मदेखि नै बनेको हुन्छ। भूत, वर्तमान र भविष्य पनि मै हुँ। म नै विष्णु, सूर्य अनि चन्द्रमा हुँ। वेदहरूमा सामवेद, देवताहरूमा इन्द्र र नक्षत्रहरूमा मन पनि मै हुँ। 11 रुद्रहरूमा शङ्कर, राक्षसहरूमा कुबेर, 8 वसुहरूमा अग्नि, 7 पर्वतमा सुमेर पनि मै हुँ। जलमा समुद्र, ग्रहहरूमा बृहस्पति, अडिरहनेवालाहरूमा पहाड, देवऋषिहरूमा नारद, रुखहरूमा पीपल, हात्तीहरूमा ऐरावत, मनुष्यहरूमा राजा, गाईहरूमा कामधेनु, सर्पहरूमा सर्पराज, नागहरूमा शेषनाग, राजाहरूमा यमराज, गणनाहरूमा गणित, पंक्षीहरूमा गरुड, योद्धाहरूमा श्रीराम, समुद्रमा मगरमच्छ, नदीहरूमा गङ्गा, विद्याहरूमा ब्रह्मविद्या, विवाद गर्नेहरूमा सिद्धान्त, अक्षरहरूमा ओम, कालहरूको महाकाल, मन्त्रहरूमा गायत्री, महिनाहरूमा मार्गशीर्ष र ऋतुहरूमा वसन्त नै केवल मै हुँ। छलीहरूमा जुवा, तेजस्वीहरूको तेज र जित्नेहरूको विजय नै मै हुँ। निश्चयीहरूको निश्चय र भक्ति मनुष्यहरूको भक्त पनि मै हुँ। यादवहरूमा वासुदेव, पाण्डवहरूमा धनञ्जय, मुनिहरूमा व्यास, कविहरूमा शुक्राचार्य कवि पनि मै हुँ। हे अर्जुन, यो ब्रह्ममा जति पनि जानेको र नजानेको छ त्यो सबै म नै हुँ अनि मेरो कुनै अन्त छैन। हे अर्जुन, मलाई पुरै जानेर तिमीलाई के गर्नु छ र? तिम्रो केही कामको छैन। बस तिमी यति जान कि यो संसार त मेरो एउटा सानो अंशले नै धारण गरेको छु। र यहाँ अन्त हुन्छ भगवद् गीताको 10 च्याप्टर। र यो च्याप्टरमा हजुरले जानिसक्नुभयो होला कि यस्तो कुनै जग्गा छैन जहाँ भगवान हुनुहुँदैन। अनि श्रीकृष्णले यो पनि भन्नुभएको छ कि अर्जुनलाई न त ईश्वरलाई पुरा जान्न जरुरी छ, अनि न त ऊ पुरा डिटेलमा जान्न सक्छन्। यसलाई हामीले हाम्रो लाइफमा यसरी रिलेट गर्न सकिन्छ कि जसरी नै भगवानले भन्नुभएको छ कि म अनन्त हुँ र तिमी त्यति नै जान जति तिमीलाई आवश्यकता छ। ठिक यस्तै तरिका र विचारले हामी पनि हाम्रो लाइफमा आफ्नो इनर्जी र टाइम त्यो कुरामा वेस्ट गर्नु हुँदैन जुन कुरालाई जान्न हामीलाई आवश्यकता छैन। अनि हामीले यति मात्र ध्यानमा राख्नुपर्छ कि यस्तो कुन चाहिँ नलेज हो जसले हामीलाई हाम्रो मन्जिलसम्म पुर्याउँदछ।